पूर्वी रुकुमको सदरमुकाम आइरहेको छु। अनि यहाँ कमलदहमा को अगाडि आइपुगेका छौँ। ल है हेर्नुहोस् है, रुकुम, पूर्वी रुकुमको सदरमुकाम। ल ल, ए पूर्वी रुकुम। हेर्नुहोस् है साथीहरू, तपाईँहरू युट्युब सानो हेरेर मनोरञ्जन लिनुहोला। यो कता हो? ल, कमलदह आइपुग्यो। यो कमलदह, यो रहेछ कमलदह चाहिँ। ल साथीहरू, मेरो युट्युब च्यानलबाट मनोरञ्जन लिनुहोला। हामी पूर्वी रुकुम आइपुगेका छौँ कमलदहमा। यहाँ कोही साथीहरू फोटो खिचिरहेछन्, म चाहिँ भिडियो खिचेर यहाँको सहरहरू भनौँ न, पूर्वी रुकुमको सदरमुकाम चाहिँ देखाइराखेको छु है साथीहरू। ए सबै हाम्रो साथीहरू चाहिँ उहाँ। ल, मेरो channel subscribe, like, comment, share पनि गरिदिनु हुनुहोला। तपाईँ फोटो खिचेर आइसक्नु भएको?
ल छिटो गर्नु त्यहाँबाट।
ल मलाई फोटो खिचिदेऊ नानु, नानु यहाँ फोटो खिचिदेऊ मलाई ल। ओहो हो हो, हेर्नु त यो प्रहरी कार्यालय होइन त।
नजिक नजिकै रहेछ।
पश्चिम घुम्ने क्रममा आज रुकुम, पूर्वी रुकुम आइपुग्यो। यो चाहिँ अहिले हामी चाहिँ कहाँ घुम्दैछौँ भन्दाखेरि कमलदह। कमलदहमा कमल चाहिँ रहने रहेछ है।
अन्त साथीहरू कमल सबै सुकेछ।
हो त नि। हाई साथीहरू, रुकुम, पूर्वी रुकुम हामी आएका छौँ। यहाँ हामी कमलदहमा घुम्दैछौँ। र चाहिँ घरिघरि कुद्ने पनि है। म्यामहरू सबैजना अगाडि गइसक्यो होइन त।
भ्यू चाहिँ एकदम राम्रो छ है म्याम। ल कुद्नु कुद्नु अब। ल तपाईँको साथीले चाँडो बोलाए पनि भन्नु न त।
खै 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 फोन ल्याउनुहोस्।
फोन
सायद मलाई लाग्छ पोखरा पुगेको ठाउँ होइन, आइन्छ।
अनि सर, अनि युट्युबमा नि तपाईँको मुहारहरू पनि राख्दा हुन्छ हुन्न?
हुन्छ,
हाल्नु पर्छ है फेरि।
तर यसो गर्ने, उहाँ हाम्रो ड्राइभर जानुभयो, ड्राइभर दाइ भएन है फेरि त्यहाँ भएन भने त उहाँ फेरि टिउका साथीले होइन यो कहाँ गएछ हौ यो त्यतिकै भन्छ र।
हाँस होइन त्यो हाँस।
पानी त ठुलै रहेछ नि त है यहाँ।
पिपल र बर पिपल सँगै हुनुपर्ने होइन?
ल त्यो कुन रुख रहेछ म्याम?
पिपल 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 रुख, कमलदहको पिपलको रुख हो।
पिपलको। अनि तपाईँलाई कस्तो लाग्यो त यो?
रुकुमकोट एकदम राम्रो लाग्यो मलाई त। कस्तो राम्रो होइन उता त, तर के हेर्नु त, के पो भन्छ?
कालो।
हजुर।
मान्छेलाई ब्रो भन्नु पाइन्छ, अब मलाई सिस भन्यो भने के हुन्छ?
ल अब के भन्नु अब?
होइन,
ल सर यसरी राई राई भयो भनेर उक्साउने काम चाहिँ नगर्नुहोस् है गुरुबा।
लु भन्नुहोस्, हो के हो त, तपाईँ आफै भन्नुहोस् त।
ठुलो ठुलो।
ल बहिनी कहाँ हिँड्नुभएको हो?
गुरुबा अति नै उक्साउने काम गर्नुहुने रहेछ क्या। तपाईँलाई नराम्रो लागेको छ त भन्नुहोस् त मिस।
के अरे उहाँको नाम? उहाँको नाम के अरे?
मेरो नाम
जयन्ती।
सिस
जयन्ती। ए
उताबाट जयन्ती ब्रो भनेको
तपाईँलाई रिस उठेको छ त भन्नु त सिस।
मलाई के गर्नु के भन्नु भन्नुमा
भन्न नसकेको मात्रै हो, मैले भनिदिएँ क्या, त्यही भएर उहाँलाई पुरा उ भइरहेको छ। कहिलेकाहीँ अर्काले भनिदिनुपर्छ यस्तो कुराहरू।
त्यसो भए तपाईँ उहाँको नेतृत्व गर्ने मान्छे।
नेतृत्व होइन, एज अ फ्रेन्ड। अब उहाँको दुःख मैले भावना बुझेको हो क्या।
ए भयो सीता दिदी, हामीलाई त गम्भीर आरोप आइसक्यो है, हामी त बुली रे।
ब्रो भयो रे ब्रो। अनि माथि चाहिँ हस्पिटल होइन त, अनि बजार चाहिँ कतापट्टि छ?
अँ
यता लेफ्ट साइडमा हो कि क्या हो?
अँ अँ ल यता हेरेर हाई भन्नु, यतापट्टि हेर्नु त ल।
यो यतातिर त्यो बहिनीहरू।
ल कस्तो लागिरहेछ?
राम्रो रमाइलो, किनभने पश्चिममा आएकै थिइनँ है। नाम मात्र सुनेको, रुकुम मैकोट भन्ने पनि सुनेको, अनि पूर्वी रुकुम पश्चिम रुकुम किन छैन त? त्यो पश्चिम रुकुम चाहिँ उता रहेछ है, उता होइन, यो चाहिँ होइन कि पारिपट्टिको चाहिँ त्यो नाङ्गो डाँडो चाहिँ रहेछ, यो चाहिँ रुकुम कोट रहेछ होइन त।
यो पश्चिम रुकुम होला हौ। ए अँ अँ रुकुमकोट।
त्यही त। हेलो, यहीँको बासिन्दाहरू हुनुहुन्छ होला है हजुरहरू त।
ल मजा लाग्यो है तपाईँलाई?
राम्रो छ, मजा छ। जे होस् होइन, हामी अब भूमे गाउँपालिका आएको थियौँ होइन, त्यहाँबाट आउँदाखेरि यसै एकछिन पसिहालौँ न भनेर आएको, राम्रो लाग्यो मलाई। ए यो दहहरू, यो दह त यति लामो रहेछ त, यति लामो है।
अँ त्यहाँसम्म हामी पुग्दै पुगेनौँ, हामी आधा मात्रै बाटो पुगेको।
त्यही त, यहाँ कमल दह भयो, अनि त्यसपछि माथि हस्पिटल भन्ने सुनेको छु, के भन्नु अरू त होइन। ल साथी हो, अब बोल्नु त जानिँदैन, त्यही पनि तपाईँहरूले चाहिँ सिनहरू हेर्नुहोस् भनेर, किन म त पूर्वको मान्छे हो, भोजपुरको। म अहिले चाहिँ के भन्दाखेरि
अलिक उतापट्टि हेर्नु त।
पूर्वी रुकुम आएको हुनाले चाहिँ यसो सिनहरू चाहिँ देखाएकै मैले चाहिँ होइन त, अरू त के भन्नु होइन, आएको बेलामा चाहिँ देखाएको तपाईँहरूले पनि हेर्नु होला होइन।
ल ल अँ तपाईँहरूलाई पनि देखाइदिएको, अवगत गराइदिएको। अँ
अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु, अनि सेयर कमेन्ट लाइक गरिदिनु है।
हस् ल।
ए आफ्नै इन्टरभ्यू भन्दा पनि जाउँ। आमा कता जानुभएको तपाईँ? कता जानुभएको तपाईँ?
तर दोकान जानु पऱ्यो।
हो? ए तपाईँको नाम?
नाम मनमती पुन हो।
ए बाई बाई। हेलो, कमल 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 दह पछि यतातिर पिपलको रुख मुनि आइएको छ।
यहाँबाट हजुरको 7-8 मिनट लाग्ला।
ए ए ए वकिलहरू हिँड्नु, यहाँ अदालत जानु लागेको है रुकुम कोर्टमा। अदालत पनि हेरिहालौँ पसिहालौँ भनेर। ल साथीहरू, बाटै बिग्रिराखेको है जताततै, के गर्नु। तल बजार चाहिँ जाँदैनौँ दिदी हामी? ए ठिकै छ। अहिले हामी कहाँ यो तलतिर छैन र हामी? ए छैन है, बरु अदालत गएको होइन दिदी? ओहो,
वकिल पर्यो साथीहरू, अदालत जानै पर्यो भन्नु न।
अदालत वकिल,
वकिल पर्यो साथीहरू, अदालत धाउनै पर्यो भन्नु न।
त्यही त, वकिल पऱ्यो साथीहरू, धाउनै पऱ्यो होइन आएको बेलामा।
अदालत बाहेक अर्को घरै छैन मेरो।
ल हाई,
चाहिँ अब म्यामले भ्लग हाल्नु, अरू भ्लग नै हाल्नु भने चाहिँ चिन्नुहुन्छ मेरो नाम दिव्या गुरुङ हो भनेर। म्यामले भ्लग हाल्नु भने चाहिँ चिन्नु हुँदैन। त्यसैले म फेरि इन्ट्रोड्युस गर्छु।
किन हुन्छ?
म कतिवटा भ्लगमा चाहिँ हाई भनिसकेँ होइन।
हो, मैले झन् कति हो कति अरू कुरा बोल्न आउँदैन। अनि हाई भन, अनि सब्सक्राइब गर्नुहोस्, अनि लाइक कमेन्ट गर्नुहोस् भन हिँड्नु है।
हाई गाइस, जयन्ती म्यामको इन्दिरा म्याम पनि देखाउनुहोस् त।
ओ इन्दिरा म्याम त
डाक्टर
थाक्यो डाक्टर इन्दिरा।
हो हो
को डेजाभु भयो क्या हो म्याम?
हजुर। हेर्नु त यही कमल दहको छेउ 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 हिँडिँदैछ है होला। हो त्यही त, आइकन फर्क्यौँ त, लु त फर्क्यौँ त उसो भए।
ध्यान छैन त्यस्तो ठ्याक्कै कोही भेटिहाल्नु पर्ने हुन्छ। गयो गति भएन, ढोका बन्द रहेछ, पुगेर आयो भने।
पारी हस्पिटल स्कुल जस्तो पनि छ हौ पारी त।
पूर्वी रुकुम, त्यो पूर्वी रुकुमहरू हो।
हजुर ए अँ है, त्यो पारी पारी पारी
त्यस्तोमा नाउरहरू बस्छन् कि अनि पूर्वी रुकुमको बिस्कोटमा अनि पूर्वी रुकुम कोटको पश्चिम रुकुममा चाहिँ हाम्रो बिस्कोट भन्ने गाउँपालिकाको नगरपालिकाको दुईवटा वडामा इनोल्याकबाट राहत वितरण भएको थियो।
अँ हजुर
लास्ट इयर ठुलो भूकम्प गएको थियो नि जाजरकोट र त्यो पश्चिम रुकुममा।
हो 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 हजुर
जाजरकोट पुग्न सकिएन, तर पश्चिम रुकुमको बिस्कोटसम्म दुईवटा वडामा हाम्रा साथीहरू आएर राहत वितरण भयो। 300 घरधुरीहरूलाई राहत वितरण गरेका थियौँ।
हजुर
300वटा ब्ल्याङ्केट अनि चामल, 300 बोरा चामल, नुन तेल दाल समेत गरेर हामीले WFA को सहयोगमा 3जना साथीहरू कौशलाजी, ऋतुजी र मनकुमारीजी, तर उहाँहरू काठमाडौँ भएर सुर्खेत जानुभयो प्लेनमा।
हजुर हजुर हजुर
सुर्खेतबाट फेरि गाडी हायर गरेर यहाँ आएर फेरि यहाँबाट वितरण गरेर फेरि सुर्खेतै पुग्नुभयो।
हजुर
उहाँलाई चाहिँ अलि 8 घन्टा लाग्यो सुर्खेतबाट यहाँ गाडी लिएर आउनु पनि गाह्रो त गाह्रै छ, तैपनि जे होस् अब 2 दिनभन्दा त एकै दिनमा आयो होला नि साथीहरू, किनभने प्लेनबाट।
है हजुर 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 हो नि। अँ आयो गयो, हो ठिकै हो हो त्यही त।
फेरि
अनि अरू छ दिदी केही भन्नु?
अरू केही छैन। हामी फेरि तपाईँहरू नयाँ टिमलाई, रिताजी, हाम्रो दिव्या बहिनी अनि हाम्रो जयन्तीजीलाई पनि रुकुम आएर किन why not Rukumkot भनेर देखाउन लिएको, खुसी हुनुभएको छ।
जयन्ती हो त, हो हो त, हो खुसी, एकदम खुसी।
Thank you. ल ल, बाई बाई।
उहाँ चाहिँ इनोल्याकको अध्यक्ष हुनुहुन्छ, चेयरम्यान हुनुहुन्छ है उहाँ चाहिँ।
हजुर हो, साथीहरूलाई साथी
यो संस्थापक पनि हो, सदस्य पहिला होइन, संस्थापक चाहिँ तपाईँ के हो?
हो, हामी संस्थापक सचिव थिएँ।
ए अहिले चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ होइन त?
अर्को हजुर बोर्डमा छौँ, त्यसैले मौका पाइयो।
हामी पनि अहिले बोर्डमा छौँ, त्यही भएर घुम्ने मौका पाइराखेको छ है।
अरू साथी ल, thank you.
धन्यवाद दिदी तपाईँलाई। यहाँ पो बस्नु पर्यो।
जानु भएन म्याम अदालतमा?
पुगेन हौ, गाह्रो भयो,
ठिकै छ, टाढो भयो थिएन। ए
फेरि टाढो होला भनेर के। सर हजुर, सरको नाम चाहिँ के हो?
मेरो चिन्तामणि गौतम
हजुर ए तपाईँ चाहिँ यहाँको स्थानीय हो?
हो। एकदम
ए यो चाहिँ पूर्वी रुकुम, पश्चिम चाहिँ उता होला होइन?
यहाँबाट 2 घन्टा 2.5 घन्टा लाग्छ म्याम। अर्को तलको सदरमुकाम हो त्यो, मुसिकोट भन्छ त्यसलाई।
ए अँ हजुर।
यो रुकुमकोट, पूर्वी रुकुमको यहाँ भयो, पश्चिम रुकुमको हो।
ए त कति टाढो छ यहाँबाट?
यहाँबाट त्यही हो 2 घन्टा यो उसमा जिपहरूमा।
ए अनि जस्तै त्यहाँ जिल्ला प्रहरी कार्यालय रहेछ भने चाहिँ यहाँ के भन्छ?
यहाँ पनि जिल्ला, यो नै अर्को जिल्ला पऱ्यो नि त हजुरको त्यो।
ए अँ हो नि त, हो अहिले त फेरि छ नि त नि, हो हो अँ
पश्चिम, यो पूर्वी रुकुम पऱ्यो हजुरहरू अहिले पूर्वी रुकुममा हुनुहुन्छ, त्यो तलको पश्चिम रुकुम हो।
ए भने जिल्ला प्रशासन कार्यालय चाहिँ कहाँ छ?
यहाँको नजिकै छ, यहाँ तल
अँ ए अनि बजार कहाँ छ?
बजार पनि तलैपट्टि छ।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ?
म टिचिङ गर्छु।
ए कहाँ हो स्कुल चाहिँ?
मेरो यो यहाँनिर यो डाँडाको उता पल्लोपट्टि यो जो हजुरहरू आउने बेला खोला आउँदो नि, खोलाको माथिपट्टिको गाउँ।
ए हजुर, ए कति राम्रो ठाउँ हो त माथि माथि।
हजुर।
यो माथि देखेपछि स्कुल हो,
यता यहाँनिरको स्कुल हो है, विद्यालय हो पहेँलो अनि त्यो हजुरको पारीको हेल्थ जिल्ला अस्पताल हो, आर्मी हो माथिको, माथिको आर्मी ब्यारेक हो त्यो,
त्यो पहेँलो चाहिँ ए जिल्ला अस्पताल। अनि त्यहाँ हजुर ए आर्मी ब्यारेक। अनि जिल्ला प्रशासन कार्यालय चाहिँ कहाँ पो छ भन्नु? यहाँ तलतिर छ।
तलपट्टि छ।
यो चाहिँ कमलदह भन्दो रहेछ है।
कमल
यो चाहिँ पिपल, अनि पिपलको छेउमा त बर पनि हुन्छ भन्छ त हाम्रोतिर त।
थियो त्यो यहाँनिर थियो, झरिसक्यो अहिले त मान्छे
अँ त्यही त, बर पिपल त सँगसँगै भन्छ नि त होइन सर? तपाईँ चाहिँ के छुट्टी भएर?
म म्याम यो स्कुल कामले आएको थिएँ, परीक्षा हुँदैछ, आज पेपरहरू पठाइदिएँ, भोलि जानुपर्छ
अँ ए भनेपछि डाँडा है, नाङ्गो डाँडा पो देख्छु त म त त्यो त है।
एकदम हिमाल छ उतातिर,
अँ
साइडतिर।
ए माथि देखेको हो।
त्यो त्यसैको नाममा पनि
गर्मी रहेछ सर।
गर्मी कहाँ छ म्याम यतातिर, गर्मी धेरै बढिसक्यो भनौँ।
त्यही त, यताबाट पनि क्लियर आउँदो रहेछ त सर है। जुम्ला गाउँ आएर चाहिँ यहाँ नआएको भएदेखि चाहिँ अलिक कस्तो के हो भन्ने जस्तो लाग्थ्यो, थुक्का गएको भए हुने थियो होला भन्ने लाग्थ्यो होला नि होइन सर?
यो त कति मान्छेहरू आइरहेको छन् यहाँ, पोखराबाट पनि आइरहेका हुन्छन् यहाँ बहुत।
है त्यही त, डाँडा काँडा।
हजुर सबैको काठमाडौँ हो घर?
अँ काठमाडौँ हुन त मेरो त उता पूर्व भोजपुर हो, तर अहिले उसमा ललितपुरमा छ मेरो।
ए हजुर,
सबैको त्यस्तै हो अब, माइग्रेसन भएको भनौँ न।
माइग्रेसन भएको। हजुर हामी यहीँको हो म्याम, लोकल यहीँको हो हामी।
अनि तपाईँहरू चाहिँ नि अब टिचर हुनुहुन्छ तपाईँ त होइन?
त्यहाँ भोजपुर धेरै वर्ष भयो होला है।
हो नि, धेरै वर्ष भइसक्यो त। के चिन्नुहुन्छ कोही?
नै त्यतातिर पूर्वतिरको मेरो बच्चाको उता उहाँ इलाम छ ससुराली,
ए अँ
त्यतातिर गएको छु त्यहाँ कागरभित्ताबाट त्यो माथितिर दमकबाट,
ए
अनि त्यतातिर रमाइलो छ हजुरहरूको। उता फेरि भोजपुर त माथितिर यतातिर परिहाल्यो।
हो हो, हाम्रो चाहिँ धनकुटा खोटाङको बिचमा पर्छ हाम्रो चाहिँ।
हिले हिले भएर जानुहुन्छ कि होइन?
हजुर, हिँडेर जाँदा त हिँड्ने हो नि, अब अहिले त गाडी जान्छ अनि दिक्तेलबाट पनि जान्छ, त्यही हो, आफ्नो आफ्नो तरिकाले हिँडिन्छ भनौँ न।
खोटाङको दिक्तेले भयो,
तपाईँ चाहिँ के अघि के पो भन्नुहुन्छ नाम र थर तपाईँको त?
चिन्तामणि गौतम।
चिन्तामणि गौतम।
हजुर यतातिर गौतम हाम्रो उता भोजपुरतिर ताप्लेजुङतिर पनि त छन् त म्याम गौतमहरू त।
आए सब प्रायः जति धेरैतिर छन् नि। कसो घमाइलो भयो त।
राईहरू बढी छन् है त्यतातिर त।
अँ हो, राई यतातिर गुरुङ होइन मगर रहेछ, मगर यहाँ चाहिँ।
गुरुङ नै हजुरहरूको उतातिर पनि कि राईहरू बढी छन् नि।
अँ हजुर।
यतातिर त हजुर जुम्लाबाङमा मगरहरू मगर बस्ती टोटलै यो यतातिर जम्मै त्यही हो म्याम, यताको बस्ती त एकदमै रोल्पा रुकुमतिर त हजुर टोटल मगरै मगर हुन्छ।
अँ के अरे न्युज त सुनिराखेको रुकुम भनेर त।
काठमाडौँतिर पनि हजुरको त्यो उसमा देखाइरहेको छ त गिरगुटी मण्डपमा
अँ
त्यहाँ
यहाँबाट अदल चाहिँ कति मिनट लाग्छ अरे?
त्यही हो 7-8 मिनटको बाटो हो।
ए
अटोमा हजुरहरूको नजिकै हो कि हुन त, यदि त्यही हो 7-8 मिनट भने नि त हजुर नजिकै हो कि।
अँ हिँडेर गयो भने भनेपछि उतो डाँडा पुगे।
अन्त त्यहाँदेखि कहाँ 7-8 मिनट लाग्छ त्यहाँ जानु, त्यहाँ त 2 मिनट पुगिहाल्यो होला।
ए नहिँडेको ठिक रहेछ, सकिन थिएछ हामी त हिँड्नु।
हिँड्नु चाहिँ फेरि थाकिनु लाग्यो।
अनि त
जुम्लाबाङ हजुरहरू त गाडी जान्छ के अरे
हजुर हजुर।
त्यहाँ? विशेष के के त्यहाँ एउटा के के त्यो खानीहरूको छ
अँ हो, तामा खाने अनि अर्को के भन्छ फलाम खाने भन्ने रहेछ।
नयाँ अन्वेषण भएको
अँ हो, राम्रो रहेछ त्यो ठाउँ पनि, तर डाँडा काँडा रहेछ धेरै हाम्रो ठाउँ। तर धान खेती चाहिँ मैले देखिनँ फेरि।
यतातिर मात्रै हुन्छ,
अँ त्यही र।
यतातिर मात्रै हुन्छ। त्यता पहिला हुन्थ्यो कास्नपट्टि, त्यो हजुरहरू माथि उक्लिँदेखि तलपट्टि त्यो बाइक उसको किनार किनारमा अहिले सबै छोडिसक्यो क्या मान्छेहरूले।
अँ अँ अँ
अब कोही माइग्रेट भएर बाहिरतिर जान लाग्यो।
हो हो, अँ त्यही त।
हामी यो युट्युबतिर अलि।
होइन, तपाईँ भ्लग त राख्नुहुन्छ होला, अरू फोटो त के गर्नु?
ल साथीहरू, हामी फर्क्यौँ है, फर्क्यौँ।
यहाँ फेरि अर्को योजना रहेछ नि त।
फर्क्यौँ रुकुम माइको रुकुम, पूर्वी रुकुमबाट फर्क्यौँ हामी। बागलुङ, बागलुङ, बागलुङ फर्किँदैछौँ।
बाटोबाट भन्नु
यो ए मध्य पहाडी लोकमार्ग
मध्य पहाडी लोकमार्गको बाटो हुँदै हो बाटो।
एक घन्टा होला है सायद रोक्यौँ। त्यही भएर आज आउँदाखेरि चाहिँ ठिकै
पैसा पनि तिर्न बाँकी छ
3 घन्टा जति थियो।
रहेछ।
हाम्रो, पैसा तिर्न बाँकी छ नि।
ए अँ, बेलसेलातिर है।
ल ए
त्यस्तो उदारो पनि हाल्दै हिँड्नु साथी।
भाइले हामी चाहिँ बाटो हेर्न आउने भनेर यता आइयो सर, अनि
अस्ति बाटो कति नराम्रो थियो नि, आमामा अस्ति त
यो सबै बाटो बन्द थियो नि त।
भाइले गाडी त उतै राख्यो।
सबै हिँडेर जानुभएको। ए बन्द पो थियो यो, मलाई
अनि
बन्द थियो नि,
त थाहै थिएन यार।
होइन, हजुर आउँदाखेरि त बन्द थिएन नि त, सुपर बन्द थियो कि।
गाडी फसेको थियो, गाडी पनि फसेको थियो।
हामी आउँदा सुपर बन्द।
तिनवटा गाडी,
हो, हाम्रोमा चाहिँ बन्द मात्रै थियो क्या। त्यो किन बन्द भयो भनेर उता गाडीमा त्यो झिकेर गाडी आफैले छेकेर
तिनवटा गाडी।
बिहानभन्दा बेलुकै फर्किँदाखेरि ठिक रहेछ है। बिहान त
कति राम्रो छ हेर्नुहोस् त,
उहाँ
हेर खिचेँ नि।
खिच्नु भएन।
त यहाँ आएपछि खुसी भएर हिउँमा बुरुक बुरुक उफ्रिँदै, हजुर त यहाँ आएपछि त बुरुक बुरुक उफ्रिँदै खुसी भएर जानु त।
केमा अरे हौ?
कति हो कति
कसले भनेको हौ?
म्यामले भन्नुभएको सर कति खुसी भइराख्नु भएको छ, त्यहाँ नाच्दै हुनुहुन्छ भन्दै
सरले भन्नु, हिउँ त कति कति ए कति छिटो आयौँ त हामी है।
त्यही त अस्तिको ठाउँ है। अब अस्ति त यहाँ त हिउँै हिउँ थियो।
निसी खोला गाउँपालिका
ल निसी खोला गाउँपालिकामा
सर। अब हामी लुम्बिनी प्रदेश पर्थ्यौँ है।
अब कठिन अस्ति
कति हुन्छ लु त उधारो तिरेर आउनुहोस्।
ल चिया खाएर जाने कि सर?
त्यो गएर आउनुहोस्।
बुर्तिबानी सकिन्छ।
अब नखाउँ, तलै चट्टा ओर्ल्यौँ।
नखाउ नखाउ यहाँ नखाउ नखाउ।
ए ल ल,
साँच्ची हो, राम्ररी टाइममा पुगेको राम्रो।
आरामले बस्नु।
धेरै।
अस्ति यहाँ हिउँै हिउँ थियो वरिपरि, आज फर्किँदाखेरि त हिउँ त साफसुफ बिलेर गएछ। हेर्नु त है, हेर्नु त। ए अस्ति त कम्ती त छ्राप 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 हिँड्नुपर्ने होइन रिता?
हजुर।
अस्ति हिउँै हिउँ थियो है, माथि गएर आफूले फोटो खिचेको होइन?
फेरि अब कति थियो कस्तो थियो यस्तो देखेको थिएन है, त्यही भएर थाहा नभएर कहाँ कहाँ हिँड्नु मिल्ने नमिल्ने पनि थाहै नभएको कि त्यतिखेर।
त्यही त, त्यही त। छु छु छु। आज चाहिँ हामी जुम्लाबाङबाट फर्किएको, हामी यहाँ बागलुङ जाँदै गरेको। अनि रुकुम पनि पुग्यौँ, पूर्वी रुकुम पनि पुग्यौँ। अनि त्यसपछि फर्किँदै गरेको है हजुर साथीहरू।